आज चाहिँ हामीले यहाँ भेज सुप बनाउनको लागि तयार पार्दैछौँ। जाडोको लागि एकदमै राम्रो हुन्छ यो भेज सुप है। अनि यहाँ चाहिँ हाम्रो यो गाजर, यहाँ बिन्स यो सबै काटेर चाहिँ हामीले रेडी पारिराखेको छौँ। यसलाई चाहिँ हाफ बोइल गरेर चाहिँ टक्कै यसरी पकाएर हाफ बोइल गर्ने। हामीले भेजिटेबललाई चाहिँ हल्का बोइल गरेर यो चाहिँ वातनभित्र हाल्ने किमा हो। किमालाई पनि हल्का हामीले बोइल गर्नुपर्छ र यसलाई पानीमा मजाले निचोरेर चाहिँ हामीले राख्नु।
फर्स्ट तरिका यसको सेन्टरमा राख्नुहोस्, यसरी यसलाई सेन्टरमा राख्नुहोस् अनि यसलाई ट्रायङ्गल आकारमा पानी दल्नुहोस्। यो अन्डाको हुनाले पानीले टाँसिन्छ। अब यसलाई पुरै लगेर यहाँ यसरी पुरै सिल गर्नुहोस् यसलाई यसरी। यो फर्स्ट तरिका, यो सबभन्दा सजिलो पनि हुन्छ होइन। अब फेरि यसलाई पानी त यसो लाउनुहोस् र यो औँला बिचमा राखेर यसलाई मजाले थिच्नुहोस् है यसरी। यो चाहिँ यसरी राम्रो थिच्नु भएन भने भरे फ्राई गर्दाखेरि सबै खुट्टा ताने जस्तो तान्छ। यसरी तरिका सिकाउँछु तपाईँलाई। यसलाई चाहिँ छेउमा किमा छेउमा हाल्ने है यसरी। हजुर, किमा छेउमा हाल्ने, यो किमा छेउमा हाल्ने यसरी। यसलाई पनि पानी चाहिँ लाउने। यो पानीमा मुछेको चाहिँ पानीले त्यति टाँसिँदैन। यसरी रोल गर्ने है यसलाई। यसलाई यहाँसम्म रोल गरेपछि अब सिल गर्ने यसरी सबै हो। अब यतापट्टि फर्काएर यो दुईटा चुच्चालाई यसरी क्रस गरेर टाँसिदिने, यसरी क्रस गरेर टाँसिदिने। यो भयो अर्को तरिका, तर यो अप्ठ्यारो तरिका हो। यो यस्तो हुनु पर्यो, यो अप्ठ्यारो तरिका हो, यो पनि यस्तो हुनु पर्यो। अब अर्को तरिका सिकाइदिन्छु। छेउमै राखेर रोल गर्दै जाने, यसलाई पनि रोल गरेर सबै टाँसिन्छ। अब यसलाई चाहिँ अर्कोतिर फोल्ड नगर्ने, यता र यता लाएर यसरी टाँसेर यसरी बनाइदिने। कन्ट्रोल गर्नुहोस् है। जस्तो यो नन भेजमा बनाउने हो भने चाहिँ अन्डाको व्हाइट पार्ट पनि हाल्नुपर्छ है लास्टमा।